नमस्ते अनि हार्दिक सुस्वागतम मेकिङ नेपालको युट्युब च्यानलमा गफै त हो नि यहाँहरू समक्ष उपस्थित भइसकेको छु र हाम्रो नियमित कार्यक्रम शुक्रबार 4:30 बजे अपलोड हुने भनेर हामीले अगाडि नै जानकारी गराइसकेका छौँ र त्यही मुताबिक अब हामी हाम्रो कार्यक्रम निरन्तर रूपमा अगाडि बढाउँदैछौँ र हरेक ठाउँमा गफै हुने गर्छ र यही गफलाई हामीले पनि युट्युब च्यानल मार्फत गफै त हो नि भनेर यहाँहरू समक्ष ल्याइरहेका छौँ। एउटा विषयवस्तु हुन्छ तर त्यसलाई कुनै फर्मल्ली अथवा विधिवत तरिका नभएर जीवन जगतका भोगाईहरूलाई गफै गफको माध्यमले यहाँहरू समक्ष प्रत्यक्ष भेटेरै गफ गरे जस्तो बनाउने कोसिस हामीले गरेका छौँ। कला सम्बन्धी अभिरुचि राख्ने हुन त आदरणीय दर्शकवृन्द, हरेक कार्यक्रम प्रस्तुतकर्ताहरूले ठुला ठुला नामहरूलाई लिएर आउने चलन हुन्छ पहिलेदेखि नै। सुरुबाटै ठुलो नामहरूसँग कार्यक्रमहरू इस्टाब्लिस गर्ने योजना बनाएका हुन्छन्, तर हामीले मेकिङ नेपालको तर्फबाट त्योभन्दा फरक ढङ्गले जान खोजिरहेछौँ ताकि जो भर्खर सङ्घर्ष गर्दैछन्, पसिना बगाउँदैछन्, जसले मेहनत गर्दैछन्, उहाँहरूलाई एउटा सिँढीको काम गरौँ भन्ने हाम्रो उद्देश्य अनुरूप हामीले त्यस्तो नामको पछाडि नलागिकन, हुन त नाम भएकाको विरोधी पनि होइनौँ हामी। कार्यक्रम गफै त हो निमा आज हामीसँग हुनुहुन्छ उषा खनाल। उहाँ नायिका हुनुहुन्छ, मोडल हुनुहुन्छ र चलचित्र क्षेत्रमा अनवरत रूपमा उहाँ सङ्घर्षरत हुनुहुन्छ र उहाँका दिनचर्याहरू यसरी नै बितिरहेका छन्। विभिन्न उकाली ओह्रालीहरू पनि चलिरहेकै होलान्। यही सेरोफेरोमा बसेर आजको गफै त हो निमा हामी उहाँसँग गफ गर्दैछौँ। आउनुहोस्, सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ उषाजी यहाँलाई।
धन्यवाद।
अनि आजभोलिको दिनचर्या कसरी बिताउँदै हुनुहुन्छ अनि के के गर्दै हुनुहुन्छ अहिले?
एज युजुअल, पहिला जस्तो अहिले पनि त्यस्तै हो, हल्का कामहरू, इन्टरभ्यूहरू, फोटोसुटहरू, इभेन्टहरू।
प्रपर कुनै चलचित्रसँग अहिले आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
अहिले 1-1.5 वर्ष भयो मैले मुभी गरेको छुइनँ होइन।
अच्छा,
अब लास्ट चाहिँ मेरो त्यो खतरनाक भन्ने चाहिँ रिलिजको तयारीमा हो।
रिलिज हुनेवाला हो।
हजुर, अनि अहिले त्यही भिडियोहरू, फोटोसुटहरू, इन्टरभ्यूहरू, इभेन्टहरू।
अच्छा अच्छा। अनि यो चलचित्र क्षेत्रमा अब कतिपय सुनेको कुरा पनि भनौँ होइन, अब हामीले पनि अब सुनेको अब कतिपय कुराहरू छन्। अब महिलाहरूलाई अलिकति स्ट्रगल गर्नलाई गाह्रै पर्छ भन्छन् नि, तपाईँले कसरी आफ्नो स्ट्रगललाई सुरु गर्नुभयो र यहाँसम्म ल्याउनु भयो? जस्तो कि तपाईँले अब अभिनय गर्नुभएको बिच बाटो होइन, अनि त्यस्तै लाले, यिनीहरू चाहिँ रिलिज पनि भइसकेका छन् होइन।
हजुर।
भनेपछि यहाँसम्म ल्याइ पुर्याउनलाई तपाईँको अनुभव कस्तो रह्यो यो क्षेत्रमा?
अब स्ट्रगल त महिलालाई मात्रै होइन, पुरुषलाई पनि छ होइन। अब महिलालाई चाहिँ अलिकति कमजोर सोच्छ हाम्रो समाजले, त्यो कारणले जहाँ पनि यही प्रश्न खडा हुन्छ होइन। मलाई त्यस्तो लाग्दैन, स्ट्रगल महिलाले नै बराबर गर्छ, पुरुषले नै बराबर गर्छ। अलिकति मान्छेले आफ्नो ट्र्याकलाई स्ट्रङ बनाउने हो, कुन बाटो म हिँड्दा मलाई बेस्ट हुन्छ आफूले चुज गर्ने हो। अप्ठ्यारो त सबैलाई छ, तपाईँलाई पनि छ, मलाई पनि छ होइन।
त्यो त एकदम डेफिनेटली अप्ठ्यारो नभइकन सजिलो कहिल्यै हुँदैन होइन।
हजुर,
भनिन्छ नि, के भन्छ, जब अँध्यारो हुन्छ अनि मात्रै उज्यालो हुन्छ अरे होइन, उज्यालो
म त पुरुषहरूलाई पनि दुःख गरेर देखिरहेको छु, महिला मात्रै होइन।
अनि एकदमै त्यो त गर्नै पर्छ, किनभने सङ्घर्ष गर्नु पनि एउटा पारङ्गत हुनु हो अथवा चाहिँ नि निखार आउनु हो भन्छ नि। सजिलै कुनै चिज चाहिँ नि जो प्राप्त भयो भनेदेखि त्यो चिजको त्यति महत्त्व पनि रहँदैन अरे होइन।
हजुर,
अनि त्यसलाई चाहिँ अलिकति दुःखै गर्नुपर्छ भन्ने कुराहरू। अब तपाईँका रिलिज नहुने, अहिलेसम्म रिलिज हुने भनौँ न, रिलिज उन्मुख, रिलिज हुनेवाला चलचित्र चाहिँ कुनै कुनै छन् कि सम्झिन लायकको?
त्यही एउटा मात्रै हो, खतरनाक मात्रै हो। भिडियोहरू त धेरै नै गरेँ, तर कति भिडियोहरू चाहिँ रिलिज भएको छैन। राम्रो राम्रो पनि अब 60-70वटा जति रिलिज भयो होइन।
अच्छा, अनि यो चलचित्र क्षेत्रमा सङ्घर्ष गर्न लागेको कति समय बिताइसक्नु भएको छ अहिलेसम्म?
5 इयर्स भयो होला।
5 इयर्स।
हजुर।
त्योभन्दा अगाडि पढ्दै हुनुहुन्थ्यो?
खास काठमाडौँ पनि पढ्ने भनेर यहाँ हो, ब्याचलर लेभल होइन।
अच्छा,
अनि भूत चाहिँ थियो बच्चादेखि नै, तर यहाँ आएपछि अब एउटा ठाउँ पाएँ, अवसर पाएँ होइन।
त्यो भूत त गएको छैन नि अहिलेसम्म?
छैन छैन, यो त एडिक हो नि, थाहा छ होला नि कलाकार भनेको।
त्यो भूत गयो भने त फेरि सकियो। हो एकदम। अनि अब त्यस्तै छ, अब यो भनौँ न, रङ्गिन सपना देख्न सजिलो हुन्छ अरे होइन, त्यसलाई पुरा गर्नलाई एकदमै गाह्रो हुन्छ भन्छन् होइन।
हजुर,
सङ्घर्षका दिनहरू आउँछन्, त्यसलाई चिर्दै जानु पर्यो। त्यसलाई
सपना नदेखि पुरा पनि त हुँदैन नि।
सपना नदेखि चाहिँ पुरा हुँदैन, तर सपना कसरी देखिएको छ त्यसमा चाहिँ अलिकति फरक पर्छ अरे कि। सुतेर देखेको सपना होइन र चाहिँ आँखा खोलेर देखेको सपना तपाईँले कसरी देख्नुभयो त्यो सपनालाई चाहिँ?
र आँखा खोलेर देखेको फरक पर्छ। म त सुत्दा पनि देख्थेँ, उठ्दा पनि देख्थेँ।
दुई किसिमले देख्नु भएको छ।
एकदम।
अच्छा, अनि यसपछि अब तपाईँले जसरी कि अब चलचित्रमा नायिका त तपाईँ हुनुभयो होइन, अनि अब चलचित्रमा नायिका भइसकेपछि अब यता म्युजिक भिडियोपट्टि पनि तपाईँले चाहिँ नि काम गर्नुभएको छ भने जसरी अब दुई दुईवटा चाहिँ एवार्डेड म्युजिक भिडियो भन्नाले पुरस्कृत भएका म्युजिक भिडियोहरूमा पनि काम गर्नुभएको छ होइन। अब यो चलचित्रमा र म्युजिक भिडियोमा काम गर्दाखेरि के कस्तो अनुभव फरक भेट्टाउनु भएको छ कि?
अभियसली डिफ्रेन्ट त भइहाल्छ। भिडियो भनेको तपाईँको विदिन वान डे टु डेमा होइन सकिन्छ। अब मुभीको लागि त हामीले मिनिमम पनि 30 डेज त दिनै पर्छ होइन, 25, अब क्यारेक्टर अनुसार 20-25 दिन नर्मली लगाइहाल्छ। भिडियो भनेको त एक दुई दिन सक्यो, आफ्नो घरमा आनन्द हो नि त। सर्टेन टाइममा छिटो कमायो भने ठाउँ चाहिँ भिडियो हो एकदमै।
कमाउनु पनि छिटो हुने होइन, अब काम पनि
तर मुभी भनेको अब त्यही हो, अब मुभी र भिडियोभन्दा सुन्दा पनि त डिफ्रेन्ट छ नि त।
डिफरेन्स छ।
राम्रो चिजको लागि त अब दुःख पनि त गर्नु पऱ्यो नि होइन।
यो तपाईँले पुरस्कृत हुनुभएको म्युजिक भिडियोको बारेमा चाहिँ अलिकति भनिदिनु, कसको आवाज थियो, कस्तो गीत चाहिँ कस्तो खालको प्रकृतिको थियो भन्ने कुरा।
ए मेरो म्युजिक भिडियो मेरो प्रायः आधुनिक नै धेरै छ होइन। स्टार्टिङ चाहिँ म दोहोरीबाटै गरेँ अडियो पछि, अनि बिचमा चाहिँ यो एउटा म मरेर के भयो म जस्तो हजार पाइहाल्छ भन्ने चाहिँ बिन्देवासिनीबाट मैले पाएको थिएँ अवार्ड, म्युजिक अवार्ड।
अच्छा अच्छा, बिन्दुवासिनी म्युजिक एवार्डबाट होइन, स्मृति साईले गाउनुभएको गीत थियो होइन, एकदमै राम्रो गीत छ।
हजुर, अनि हजुर स्मृति शाहले गाउनुभएको थियो। अनि सेकेन्ड चाहिँ capital award, national capital award चाहिँ के सम्झ के गीत रे बिर्सेँ गीत पनि, के अरे तिम्रो लागि हाँसी हाँसी भन्ने गीतबाट चाहिँ सेरिसी चम्जङको थियो उहाँ चाहिँ, त्यो चाहिँ, अनि त्यो चाहिँ नेसनल क्यापिटल अवार्ड पाएको थियो।
अच्छा अच्छा, त्यसबाट जित्नु भएको थियो।
हजुर।
अनि यो एउटा कुरा के भने चलचित्र क्षेत्र भनेको अलिकति रङ्गिन दुनियाँ नै हो भनौँ न। अब यहाँ चाहिँ नि अब हाम्रो इन सोसाइटी, अब नेपालको कतिपय कलाकारिता क्षेत्रलाई अहिले पनि अब प्रोफेसनल रूपमा हेर्ने त्यति विकास भइसकेको छैन, तर पनि अहिले आउने नयाँ जेनेरेसनले यसलाई एकदमै राम्रोसँगले एक्सेप्ट पनि गरिराखेका छन् होइन।
हजुर,
अब यो रङ्गिन दुनियाँमा आउँदाखेरि अब केही केही व्यक्तिगत कुराहरू पनि सोधौँ न होइन।
सोध्नु न।
अब कसैले भनौँ न, तपाईँको चाहिँ कोहीसँग निकटतम सम्बन्ध बस्यो कि बसेन? हुन त मैले चाहिँ व्यक्तिगत कुरा सोध्नुपर्ने त आवश्यकता त होइन होइन, तर पनि यो चलचित्र क्षेत्र हो, अलिकति ठट्टा पनि गरिहालौँ भनेर है।
निकट सम्बन्ध भने कस्तो त्यो तपाईँ मलाई स्पष्ट पारिदिनु।
निकट सम्बन्ध भनेको तपाईँ भन्नाले नि अब आजभोलि अब ठाडो गाउँले भाषामा भन्ने भनेदेखि लभ पर्ने भन्छ नि, यस्तो सम्बन्धहरूले कुनै समस्या पारेको छ कि छैन भनेर जान्न मात्रै खोजेँ।
लभ भनेको त अब धेरै किसिमको हुन्छ हेर्नु, फ्यामिली लभ हुन्छ, हामी अब कुनै मान्छेसँग धेरै कामहरू गऱ्यो भने त्योसँग पनि लभ हुन्छ। माया, लभ मिन्स माया, म त्यति बुझ्छु है, त्योभन्दा माथि चाहिँ बुझ्दिनँ। अब मेरो अब माया त सबैसँग, काम गर्ने मान्छेहरू सबैसँग माया छ।
अथवा बिहेको प्रस्ताव चाहिँ आएको छ कि छैन?
बिहेको प्रस्ताव त आइहाल्छ नि, अब उमेर पनि भइसक्यो होइन। तर त्यस्ता कुराहरूलाई म इग्नोर गर्दै अगाडि बढिरहेको छु।
ए अच्छा, पहिला लक्ष्य आफ्नो होइन, पहिला आफ्नो लक्ष्य, लक्ष्यपछि मात्रै, अनि त्यसपछि आफ्नो एउटा आइडेन्टिटी बनाइसकेपछि होइन
हजुर हजुर,
वैवाहिक सम्बन्ध अथवा घर जम गर्ने भन्ने कुराहरू तपाईँले सोच्नु भएको छ, धेरै राम्रो छ, एकदमै खुसी लाग्यो। अब आजको दिनहरूमा चाहिँ खास के कुराको लागि चाहिँ भनौँ सङ्घर्षरत हुनुहुन्छ, जस्तो कि अब कुनै चलचित्रको तयारी गर्दै हुनुहुन्छ कि होइन, म्युजिक भिडियोहरूको केहीको लागि गर्दै हुनुहुन्छ कि केही छ आजभोलि लेटेस्ट?
तपाईँले अघि पनि सोध्नुभयो होइन, लेटेस्ट भन्नाले खतरनाक रिलिज हुने तयारीमा छ काम।
अनि त्यो त पुरानो भयो, अहिले तत्काल चाहिँ?
अहिले लेटेस्ट केही पनि छैन त्यस्तो, स्क्रिप्टहरू आएको छ एक दुईवटा, मैले हेरेको छु, चित्त बुझाएको छैन। अहिले म मुभी फिलहाल गर्दैन, अब गर्ने भयो भने पनि अलि राम्ररी राम्रो तयारीमा पक्कै पनि नयाँ केही आउँछ, तपाईँहरूलाई पनि थाहा भइहाल्छ अब पत्रकारहरू मान्छेलाई होइन, भिडियोहरू अरू फटाफट यस्तो तपाईँहरू जस्तो इन्टरभ्यू माया गरेर सम्झिनेहरू कामहरू चाहिँ भइरहेछ।
ए अच्छा अच्छा। थाहा हुन्छ, अलिअलि त्यो चाहिँ भइरहेछ। अनि त्यो के अरे अब त्यो त के हो भनेदेखि तपाईँले जब हामीहरूलाई पनि सम्झिएर चाहिँ यहाँ पनि जानकारी दिउँ भन्ने सोच्नुभयो भने थाहा होला होइन। अब कतिपय कुरा अब ढिलो चाँडो थाहा चाहिँ हुन्छ, ढिलो चाँडो चाहिँ थाहा हुँदै अब अर्को कुरा के भने अब हामीले कता कता सुनेको, बजारमा हल्ला सुनेको या पढेको कतै हो, तपाईँ बलिउडतिर पनि चाहिँ चान्सको लागि हो या के को लागि हो अलिक प्रयास गरिरहनु भएको छ अरे, अब हो भने हामी पनि शुभकामना बनाउँ होइन।
होइन, जानकारी ढिलो चाँडो भइहाल्छ अभियसली।
त्यसबारेमा पनि हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई केही हो भनेदेखि केही जानकारी दिन मिल्नेसम्म भएदेखि होइन जानकारी गराइदिनुहुन्थ्यो कि?
ए बलिउड चाहिँ खास मेरो एउटा सिरियलमा एउटा इन्स्टाग्राममा नयाँ एप छ, हजुर सुन्नुभयो होला होइन। अनि त्यहाँबाट चाहिँ एकजना मलाई बलिउडको डाइरेक्टरले फलो गर्नुभएको थियो, मेरो लुक्सहरू मन पराएर उहाँले चाहिँ खास बोलाउनु भएको हो। म 6-7 महिना पहिलेकै कुरा हो यो, सेलाइसक्यो अहिले चाहिँ, तपाईँले पनि थाहा पाउनु भएको रहेछ होइन।
ए म ढिलो थाहा पाउँदा हुन्छ के?
अनि म गएको थिएँ अडिसनको लागि, खास त्यति राम्रो भएन। म फेरि ट्राई गरिरहेको छु, हार मान्नु हुँदैन होइन। प्रोसेस जारी छ, अब त्यही हो, आउने जाने क्रम भइरहेछ मुम्बई।
गर्दै जाँदाखेरि के हुन्छ आदरणीय दर्शकवृन्द, वास्तवमा सङ्घर्षले एउटा रिजल्ट ल्याउँछ। पहिला त रहरले कर्म गर्न प्रेरित गर्छ अनि त्यो कर्मले एउटा फल दिन्छ र त्यो कर्म गर्नेलाई र कर्म भेट्टाउनलाई हामी एकदमै सङ्घर्षरत छौँ र त्यसरी नै हाम्रो उषाजी पनि एकदमै सङ्घर्षरत हुनुहुन्छ र उहाँले जुन सोच्नु भएको छ यहाँदेखि बम्बईसम्मको यात्रा तय गर्ने जुन खालको उहाँमा स्पिरिट छ, जुन खालको उत्साह छ, त्यसलाई चाहिँ हाम्रो टिमको तर्फबाट अग्रिम रूपमा एडभान्स अझै पनि शुभकामना मिलोस् तपाईँलाई। अझै अर्को अर्कोचोटि पनि अब हामीले चाहिँ मल्टी क्यारेक्टरमा मल्टी एक्ट्रेस भनेर चाहिँ अझै पनि हामी बोल्न पाऊँ, हाम्रो शुभकामना छ होइन।
धन्यवाद।
अनि यो पढाइ लेखाइ कतिसम्म पुर्याएर छोड्नुभयो कि पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ बन्द गरे जस्तै नै भएको छ ब्याचलरदेखि, अनि अब पछि चाहिँ अब हेरौँ अब अहिले यतातिर।
अच्छा, अनि यो अभिनय नृत्य सम्बन्धी अब अहिले त अब कोर्सहरू पनि छन् होइन, यस सम्बन्धी केही ट्रेनिङ लिएको या पढेको छ कि छैन?
हजुर,
अहिले चाहिँ लिनुभएको छ कि छैन अहिलेसम्म
मैले नृत्यको चाहिँ लिएको।
नृत्यको?
हजुर, अभिनय चाहिँ अब अहिलेसम्म गड गिफ्ट नै भनौँ, त्यति अप्ठ्यारो पनि भएको छैन, सिकाए पनि छैन होइन।
कहाँ यो अभिनय भन्ने चिज चाहिँ सिक्नु पर्छ होला जस्तो लाग्छ कि पर्दैन होला जस्तो लाग्ने कि कस्तो फिल हुन्छ तपाईँलाई चाहिँ?
अब अहिले चाहिँ मलाई के लाग्छ, पहिले चाहिँ म सिकेर आएको भयो भने जस्तो चाहिँ फिल हुन्छ कुनै कुनै कन्डिसनमा होइन। तर अब आउनेहरूलाई चाहिँ म सबैले सिकेरै आउँदा राम्रो भन्छु। अब मलाई चाहिँ त्यस्तो लागेको छैन, मैले राम्रै गरिरहेको छु, त्यो भएर पनि निखारिँदै गए जस्तो भइरहेछ आफूलाई। सिक्दा पनि राम्रो हो, not bad होइन, तर सिकेर आउँदा अझै राम्रो।
सिक्यो भनेदेखि सिक्नु भन्दाखेरि पनि यसलाई चाहिँ विशेष गरेर लिङ्क्सहरू त्यसको चाहिँ क्लुहरू अब पढ्नु जान्नु होइन, त्यो बुक्सहरू हुन्छ।
त्यो त म गुगलहरूमा पढिरहन्छु, बुक्सहरू हुन्छ नि त कति धेरैहरू।
अब अहिले त अब अहिलेको विश्वमा चाहिँ नि तपाईँको यही सब्जेक्टमा PhD पनि गर्छन् होइन।
हजुर
अनि त्यसकारण अब जति समय फरवर्ड हुँदै जान्छ, अब पहिलेको समयमा जसरी चाहिँ कार्यक्रमहरू बन्थे, जस्तो किसिमले शैलीले चलचित्र बन्थ्यो, त्योभन्दा अहिले अब स्पिड पनि फरक हुन थालेको छ होइन।
हजुर,
र आउने हाम्रो यो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि भर्सक यस्ता कुराहरू प्राविधिक कुरो जानेरै हामी अगाडि आयौँ भने अझै छिटो हुन्छ, सङ्घर्षको अलिकति चरण घट्छ भन्ने हाम्रो चाहिँ कुराकानी आयो होइन।
एकदम।
अनि यो चलचित्र, नेपाली चलचित्रहरू अहिलेको अवस्थामा कस्तो अवस्था भइराखेको छ होला तपाईँको एउटा बुझाइले, जस्तो तपाईँले देख्नुहुन्छ, जस्तो अवस्थामा छन् अहिले, जस्तो कि कसैले नेपाली चलचित्र धाराशाही भइरहेछ भन्छन् होइन, कतिले अब बम्बई चलचित्र आएपछि नेपाली चलचित्र हेर्दैनन् भन्छन्, अब बजार छैन भन्छन्, अब निर्माताहरूको आफ्ना आफ्नै कुराहरू हुन्छन् होइन। तपाईँको एउटा चलचित्रकर्मी अथवा चलचित्र कर्ममा आकर्षित भइरहेको एउटा पर्सनको हैसियतले होइन, कस्तो भइराखेको छ जस्तो लाग्छ अहिले चाहिँ नि?
अब त्यो त सबैको आफ्नो पोइन्ट भ्यू हो, तपाईँले कसरी लिनुहुन्छ मैले कसरी लिन्छु भन्ने कुरा। पहिलाभन्दा त धेरै सुधार भएको छ, राम्रो भएको छ, म त खुसी लाग्छ होइन। अनि मेन चाहिँ यहाँ के भइरहेछ भने एउटा टिमवर्क जस्तो भइरहेछ कि मेन चाहिँ। त्यसरी चाहिँ सामान्य कलाकार र स्ट्रगल गरेर आएका मान्छेहरूलाई चाहिँ काम पाउन गाह्रो हुन्छ। यो बिचमा चाहिँ मलाई नै अफसोस लाग्छ। सबै एउटा टिम जस्तो भएको छ नि त, फ्यामिली फ्यामिली होइन, एउटा ब्यानरको यो ग्रुप नै हुन्छ कन्फर्म भन्ने, यो मुभीमा यो कलाकार आउँछ भन्ने कन्फर्म चाहिँ त्यस्तो चाहिँ भएको छ। त्यो चाहिँ that's not good, मलाई मन पर्दैन। किनभने
त्यो टिम बन्यो अनि त्यसपछि त्यसैले चलचित्र बनायो अनि त्यही टिम सर्कलको मान्छे होइन।
त्यही टिम सर्कलकै मान्छेलाई मात्रै मुभीमा राख्ने। अनि यहाँ कति राम्रो राम्रो कलाकारहरू पनि त छन् नि। अब इभन मैले आफूले भन्न खोजेँ होइन कि मलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ हो होइन।
त्यो
धेरै राम्रो एक्टिङ गर्ने पनि हुनुहुन्छ, कति मान्छे अब त्यो चान्स नपाएर पछि परिरहनु भएको छ होइन। मैले चाहिँ के भनेको थिएँ, हेरेर बुझेर त्यही मात्रै होइन, अरूलाई पनि लिँदा राम्रो, चान्स दिएको राम्रो अरूलाई पनि।
भनेर स्वच्छ किसिमको कलाकार छान्ने प्रवृत्ति भएन होइन।
त्यो चाहिँ अलि नभए जस्तो लाग्छ, अलि दुःख लाग्छ मलाई त्यो कुरामा चाहिँ।
अब जस्तो कि अब कसैले चाहिँ भनौँ न, अब सोझै कुरोले भन्नुपर्दाखेरि चलचित्र कर्ममा आउनेले कतिपयले म इन्भेस्ट गर्छु, म यसलाई राख्छु, म यसलाई राख्छु, म हिरो खेल्छु या चाहिँ नि जे गर्छु होइन।
इभन मुभीमा मात्रै होइन, भिडियोमा पनि त्यस्तै छ, टिमवर्क, पुरै टिम।
अनि भिडियोमा पनि त्यो होइन
ल यो आजको यो गीतमा यो कन्फर्म हो, यो मोडल, त्यो पहिल्यै थाहा हुन्छ क्या मान्छेलाई।
उसले गर्न सकोस् वा नसकोस् त्योसँग सरोकार भएन होइन, सिधै त्यो हुँदाखेरि र यो किसिमको प्रवृत्तिले वास्तवमै नेपाली चलचित्र सिधै एकदमै
या डेफिनेटली हो, लाई नै ओ चाहिँ हो, म त यसको विरोधी नै हो, म जहाँ नि बोलिदिन्छु।
बरु एउटा कस्तो भनेदेखि खुलेर बरु एउटा अडिसन होस् होइन पछि।
अडिसन लिन्छन् पनि, तर लास्टमा उनीहरूकै सेटिङकै मान्छे हुन्छ क्या, त्यस्तो पनि हुन्छ।
ए अच्छा, ए यो पनि एउटा विडम्बनाकै कुराहरू आइराखेको छ।
हामी जस्तोले कहिले चान्स पाउने त होइन, त्यो पनि हो नि।
त्यो एकदम दुःखको कुरा हो यो।
म जस्तै म लगायत कति धेरै मान्छेहरू हुनुहुन्छ बिचरा, राम्रै गर्दै गर्ने पनि त छन् नि होइन।
एकदम राम्रो गर्ने मान्छेहरू छन् र त्यसलाई खोज्नु पर्यो, त्यसलाई निकाल्नु पर्यो अनि ताकि त्यस्तो त थियो त यो पनि एउटा नेपालमा
काम हेर्नुहोस् भन्छु क्या म, काम हेरेर लिनुहोस्, चिन्दानको आधारमा नातावाद किर्तावाद चाहिँ नहोस् कि, त्यो चाहिँ मन पर्दैन मलाई,
नातावाद कृपावादले चाहिँ हरेक क्षेत्रलाई बिगारेको छ।
बिगारेको छ।
यो चलचित्र क्षेत्र मात्रै नभएर नेपालको अक्सर धेरैवटा क्षेत्र भनौँ न, अहिले अब हामीले यहाँ धेरैवटा क्षेत्र भनेर फलानु फलानु भनेर किटान गर्नुभन्दा पनि हाम्रा दर्शक महानुभावहरूले आफै बुझिहाल्नुहुन्छ। सबै कोही न कोही ठाउँमा नातावाद कृपावादको पीडित नै हुनुहुन्छ होइन।
एकदमै
अनि त्यो भएर त्यो समस्याहरू आइरहेको छ, तर तिनीहरूलाई पनि चिर्नलाई हामी लागि परिरहेका छौँ होइन।
चिर्नुपर्छ, सकेसम्म फाड्नुपर्छ।
चिर्नुपर्छ, फाड्नुपर्छ भन्ने चाहिँ मान्यता हाम्रो छ। र मलाई यो कुरा अब यसमा अब यी एकदमै उतार चढावका कुराहरू त हाम्रो बिचमा छँदैछन्, यिनीहरू सङ्घर्ष गर्नुपर्ने कुरा। यसभित्र आफ्नो फ्युचर जस्तो कि भविष्य कतिको सुनिश्चित होला नेपाली चलचित्र उद्योगमा काम गरेर? अब हेरौँ नि यहाँनिर कस्तो छ भने एउटा बायोग्राफी बनाउने होइन, एउटा दुईवटा फिल्म खेल्ने अनि कचाकुचुक गर्ने, कहीँ एम्बेसीमा एप्लाई गर्ने अथवा चाहिँ केही गर्ने, विदेश गएर उतै हराउने चलन पनि त छ नि होइन र? अब यो बिचमा उभिएर तपाईँ एउटा लेडी आर्टिस्टले होइन अथवा कसैले पनि कस्तो अब स्पेसल्ली यहाँ भन्नुपर्दा तपाईँले कस्तो फ्युचर देखिरहनु भएको छ कि तपाईँ सेक्योर फिल गर्नुहुन्छ यहाँ?
एउटा कलाकारको जस्तो तपाईँले एम्बेसीको कुरा गर्नुभयो होइन, यस्तो हो, दुःख त गर्नसम्म आफूलाई अगाडि बढाउँ, यो दुनियाँलाई संसारलाई वर्ल्डलाई म चिनाउन चाहन्छु भन्ने सबैमा जुनुन हुन्छ क्या। अब त्यो सपना जुन बोकेर आएको हुन्छ गाउँदेखि, त्यो पुरा नहुँदा मान्छेलाई त दाँतमा ढुङ्गा ला जस्तै हुन्छ नि होइन। फेरि हामी कलाकारहरूको मेन के हुन्छ भने तपाईँको कि ब्याकग्राउन्ड एकदम स्ट्रङ हुनु पऱ्यो, बलियो, कि तपाईँले आफै मुभी प्रड्युस गर्न सक्नु पऱ्यो। अरूकै काम गरेर खान त दुःखै छ नि, छैन र?
एकदमै दुःख छ
केही अप्सन भएन भने त के होइन, जानु पऱ्यो नि बिचरा। म त्यसलाई त्यति नराम्रो पनि सोच्दिनँ, एउटा दुःख गरेको एउटा पाउँछन् नि त अवसर तिनीहरूले।
होइन। त्यो नराम्रो सोचेको भन्ने कुरो भएन,
कतिपय कमाएर आएर मुभी पनि बनाएको छन्, थाहा होला।
कतिपयले बनाइरहेछन् अनि त्यस बारेमा के जस्तो त्यो भइराखेको छ त्यो त हाम्रै आँखा अगाडि भइरहेछ नि त।
अब केही भएन भने त अप्सन त खोज्नु पऱ्यो नि।
त्यही भएर मैले सोध्न खोजेको कि त कतिको सेक्योर सम्झेन होइन।
यहाँ लखर लखर गल्लीमा हिँड्नुभन्दा त आफूलाई सेफ ल्यान्डिङ गरेको राम्रो नि त।
सेफ ल्यान्डिङ गरेको राम्रो हुन्छ। अब कस्तो नि, कस्तो भने गुण, यी अब गुणहरू भनेका कुरा जुनसुकै फिल्डमा पनि रहिरहन्छन् होइन। अब जहाँ कृति हुन्छ त्यहाँनिर अलिकति विकृति पनि अब जन्मिएर आउँछ भनेर चाहिँ जहाँसुकै पनि छ होइन। मैले भन्न खोजेको कुरो के भने यो एउटा अनसेक्योर अथवा एउटा दोधारे पर्सन अवस्था त देखिएकै छ। अब यसलाई चिरेर जान सक्ने जस्तो कतिपय आर्टिस्टहरू नगइकन यहीँ दुःखै गरेर पनि बसिरहेछन् होइन।
सबैमा त्यो सहन सक्ने क्यापेसिटी हुँदैन नि त।
आत्तिन्छन्, कतिलाई फ्यामिलीको ब्याक सपोर्ट हुँदैन, कतिलाई हुन्छ, हुँदा हुँदै नहुँदा हुँदै बिचरा त्यो धेरैमा सहन सक्ने क्यापेसिटी हुँदैन नि त, के गर्ने? एउटा कलाकार भनेर चाहिँ आफूलाई मेन्टेन गरेर हिँड्न कति गाह्रो हुन्छ, बाहिरबाट हेर्दा पो सजिलो छ त, भित्र त धेरै गाह्रो छ नि, होइन र?
गाह्रो छ। अनि त्यही अप्ठ्यारै भित्रबाट एउटा सजिलो ठाउँमा पुग्छु भन्ने लक्ष्य, जुन लक्ष्य भने नि मान्छेलाई लक्ष्य राखेपछि लक्ष्यलाई फलो गर्ने हो कि हामीले परिस्थितिलाई फलो गर्ने हो त हामीले भन्ने कुरो कि म मेरो एउटा जिज्ञासा मात्रै के।
त्यो स्ट्रगलको पिरियड र मान्छे काम अझ बिचमा नआउँदा भनेको त्यो पिरियड भनेको एउटा फलामको चिउरा चबा जस्तै हो कि, त्यो पिरियड सबैलाई सही हुँदैन कि, सबैको दाँत बलियो हुँदैन नि त फलामको चिउरा चबाउनलाई, त्यही हो
भनेपछि अब यो क्षेत्रमा आउँदाखेरि चाहिँ निकै दाँत बलियो बनाएर आउनुपर्ने होइन?
एकदमै।
अब
कि अब आफ्नो दुःखलाई एकदमै कन्ट्रोलमा राखेर होइन, म बाहिर केही पनि देखाउँदिनँ भनेर आफू लागि पऱ्यो पऱ्यो कतिसम्म लाग्ने हुन्छ, 5 वर्ष 10 वर्ष मान्छे थाक्दैन, थाक्छ नि त। म थाकिसकेँ यहाँ 5 वर्षमा।
थाक्छ, उमेर पनि त बढ्दै जान्छ नि त।
अनि हरेक कुराको जिम्मेवारी हुन्छ, कतिसम्म मान्छेलाई घरबाट कतिसम्म पैसा माग्नु, यहाँ आफ्नो काम छैन, गाह्रो छ नि त।
एकदम।
बाहिर हेर्दा पो फलाना मोडल हिरोइन हिरो भने बिचरा त्यसले भित्र के खान्छ कसैले देखेको छ? छैन नि त।
कसैले गएर किचनमा हेर्दै आउँदैन होइन?
अनि हेरे हुँदैन, बाहिर अझ ब्याडब्याटिङ पो गर्छ नि त, यो यसो लाएर नि यस्तो पनि हिरोइन रे यस्तो नि मोडल, त्यहाँ आएर कति गाह्रो दुःख गरेर उनीहरूलाई थाहा छ?
ब्याकबाट
छैन नि त।
छैन छैन। अनि यो जस्तो कि अब कलाकारिता देखाउने भनौँ न स्ट्रगलको दौरानका कुराहरू आउँछन् होइन? अब कतिपय कलाकारहरू कतिपय अब बजारमा समाचारमा पनि आउने गर्छ होइन? अब यो काम पायो भनेदेखि जस्तोसुकै रोल पनि गरेर भने अगाडि बढ्ने भन्ने कतिपयको चाहिँ सोच पनि देखिएको हुन्छ, कतिको छ पनि देखिएको छ होइन?
त्यो मान्छेमा डिपेन्ड हुने हो। अब कसैलाई म एकदम चर्चा हुँ, छिटो रातारात म हिट हुँ भन्ने पनि चाहना हुन्छ नि त, त्यो
कसरी हिट हुन सकिन्छ भन्ने बाटाहरू खोज्छन् होइन?
अप्सन।
त्यसबारेमा त कस्तो लाग्छ, कसरी अब त्यसमा चाहिँ धैर्यताले काम गर्ने हो कि त कि लोकप्रियताको लागि त्यही गरेको राम्रो के हो त तपाईँको धारणा त्यो?
त्यो म त्यस्तो गर्नलाई नराम्रो भन्दैन, उनीहरूको आफ्नो बडी हो, उनीहरूको आफ्नो मन हो, गराउनु उनीहरूले होइन, आफूलाई जे इच्छा लाग्छ त्यही गर्ने हो होइन।
त्यो त अब
म त्यो विषयमा केही नि बोल्दिनँ।
बाटो रोज्ने दौरानमा चाहिँ कसले कसरी कुन बाटो रोज्ने भन्ने कुरो हो होइन?
कसैको चाहना हुन्छ स्लो ट्र्याकबाट जाउँ, राम्रै गरौँ, कसैले फास्ट म चाहिँ छिटो चिनिनु पऱ्यो, सबैले मलाई चिन्नु पऱ्यो, यो फलाना हो वा वा भन्नु पऱ्यो, चाहना हुन्छ नि त सबैको। यहाँ त खास चिनी नै आउने त हो नि, कलाकार भनेपछि त अब सबैले चिनुन् भन्ने त चाहना हुन्छ नि सबको होइन।
चिनिन हो कलाकार चाहना त्यति हो, दुनियाँले देख्यो।
आफ्नै परिचय आफै दिन पर्दा बिचरा कलाकारलाई कति दुःख हुन्छ हुँदैन?
दुःख चाहिँ एकदमै दुःख हुन्छ।
अनि सङ्घर्ष अझै माथि छ भन्ने पीडा हुन्छ क्या मनमा, आफ्नो परिचय आफै दिँदा
अहिलेसम्म मलाई नै यति काम गरिसकेँ मैले नै चिनेको छैन होइन?
अझै चिन्दैनन् भन्दाखेरि त कति दुःख भनेपछि अब मेरो अझै सङ्घर्ष धेरै बाँकी छ भन्ने सोच्नु पऱ्यो कि आफूले चिनाउनु पर्दा।
एकदम एकदम। अब भन्नाले अब अबका समयहरू पनि तपाईँले यही क्षेत्रमा नै दिने योजना बनाउनु भएको छ।
अब चाहना इच्छा सबै त्यही बोकेरै आएको काठमाडौँ होइन। त्यो सँगसँगै केही बिजनेस पनि गर्नुपर्छ, यसैमा डिपेन्ड चाहिँ लाइफ चल्दैन भन्ने फिल भएको छ अहिले आएर 5 वर्ष हुन्छ।
कुन ठाउँ घर चाहिँ, कुन ठाउँ उता बाहिर चाहिँ?
दाङ।
दाङबाट आउनुभएको छ। दाङका पनि धेरै कलाकारहरू आउनुभएको छन्, दाङतिरबाट पनि धेरै छन् होइन? र तपाईँको यो सोचलाई चाहिँ नि हामी हार्दिक शुभकामना दिन्छौँ होइन? र उषाजी, तपाईँले काम गरेर आउनुभएको अब हामीले धेरै कुराहरू तपाईँबाट चाहिँ तपाईँका सङ्घर्ष लक्ष्यहरू पनि हामीले थाहा पाइसक्यौँ होइन? अब तपाईँमा भएको कलाकारिता पनि हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई अलिकति देखाइदिनुहुन्छ कि भन्ने जस्तो लाग्यो। त्योभन्दा अगाडि म तपाईँलाई हाम्रो चलचित्र क्षेत्रमा तपाईँलाई सबभन्दा मनपर्ने निर्देशक को हो भनेर मैले सोध्यौँ भने के भन्नुहुन्छ?
अब सबैको ठाउँमा सबै राम्रै हुनुहुन्छ, सबैले राम्रै गरिरहनु भएको छ आफ्नो ठाउँमा, कसैलाई राम्रो नराम्रो भन्न त खासै मिल्न त मिल्दैन, तर मलाई दिपेन्द्र के खनाल राम्रो लाग्छ।
तपाईँको व्यक्तिगत हो नि, एउटा एउटा चोइस त हुन्छ नि त होइन?
हजुर,
राम्रो त सबै राम्रो,
सबै राम्रै गरिरहनु भएको छ होइन, तर
मलाई फलानु मनपर्छ भन्ने बित्तिकै अरूको विरोध गरे त हुँदैन नि त। अनि त्यो कुरा ठिक हो।
हजुर
अनि चलचित्र क्षेत्रको नायकहरूमा होइन अथवा हिरोहरूमा भनौँ न, हिरोहरूमा तपाईँलाई मनपर्ने हिरो त्यस्तै भन्नुपर्दाखेरि को हो, कसको नाम लिनुहुन्छ?
आर्यन सिग्देल मनपर्छ।
आर्यन सिग्देल, ठिक छ। अनि नायिकाहरूमा?
नायिका मलाई त्यस्तो खासै त्यस्तो नायिकामा सबै राम्रै लाग्छ, मेरो एकदमै बेस्ट भन्ने चाहिँ छैन।
बेस्ट भन्ने चाहिँ छैन, अब पछि गएर आफै फ्यान बनाउन पनि सकिने भयो होइन, भन्नाले आफू पनि राम्रो हुने कोसिस गर्ने।
हजुर
र अर्को कुरा, तपाईँले चलचित्र मा काम गर्नुभयो र बिच बाटो भन्ने र लाले भन्ने दुईवटा रिलिज भइसके होइन, त्यो चलचित्रहरूमा काम गर्दाखेरि कुनै यस्तो घटना सम्झना छ जो चाहिँ सधैँभरि त्यसले चाहिँ एउटा एउटा मेमोरी दिने, मेमोरीमा पुर्याउने अथवा त्यो सम्झना लायक होइन, त्यस्तो केही छ?
हजुर।
अनि अर्को कुरो, हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई जुन चलचित्रको कुनै दृश्यमा आफूलाई सबभन्दा मन परेको डायलग त्यस्तो केही भएदेखि हाम्रो दर्शकवृन्दहरूलाई यसो एकचोटि देखाए भनेर एक्टिङ गरेर देखाइदिनुहुन्थ्यो कि?
छ अभियसली त्यो त अब 25-30 दिन काम गर्दा त घटना त कति हुन्छन् हुन्छन् होइन। अनि बिच बाटोमा चाहिँ हाम्रो त्यो चितवनको क्यान्सर हस्पिटलमा सिन थियो होइन। त्यो सिन अब हस्पिटल हो नि त, कसैलाई रोक्न त मिल्दैन नि त। सिन खिच्ने बेला मान्छे यता र उता दौडेको, त्यो दौड्ने सिनहरू थियो क्या हतार हतारमा, त्यो हिरोलाई अलिकति बिरामी भएर हस्पिटलमा हुन्छ, त्यहाँ मान्छेहरू यति कट कट गर्नुपर्ने कि दौडे, म राति त पुरै ज्वरो नै आएको कि मलाई दौडिराखेर।
अच्छा अच्छा।
अनि लालेको त एकदम गाउँमा एकदम टिपिकल मुभी हो नि त, पहाडमै जस्तो सिन, चितवनको एकदमै त्यो के भन्थ्यो त्यो ढोडेनी भन्ने ठाउँमा सुटिङ थियो, एकदमै जाडो राम्रो पनि थियो त्यहाँ। अनि त्यहाँ चाहिँ एउटा सिन थियो डोकोमा पानी बोक्ने, त्यो गाग्रीमा पुरै पानी भरेर छत्लेर हिँड्नुपर्ने कि, अब त्यो आफूले कहिले नगरे होइन, यस्तो गाह्रो भएको त्यो सिनमा फेरि। अनि मेरो हिरो साहबले चाहिँ बिगारेको बिगारेको नि मैले सास्ती भोग्न परेको थियो त्यतिखेर।
अच्छा अच्छा। त्यसमा हिरो को हुनुहुन्थ्यो?
केदार ढुङ्गाना अनि थुप्रै हुनुहुन्छ अरू पनि, दिनेश केसी, दिपेश पाण्डे थुप्रै हुनुहुन्छ।
हिरोहरू धेरै हुनुहुन्थ्यो, दिपेश पाण्डे पनि।
हजुर।
ल, सबैलाई चाहिँ अब हुन त फिल्म चलिसक्यो, बधाई भनौँ भने। त्यसको कुनै आफूलाई मन परेको चाहिँ डायलगहरू, कुनै दृश्यहरू छ भने त्यसको एउटा सानो चाहिँ हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई यसो।
ए छ नि, म भनिदिन्छु। एउटा सिन थियो के अरे हिरो एकदम रिसाएर बसिरहेको, अनि उसलाई चाहिँ मैले जिस्काएको जस्तो टाइपको, ऊ आउँछ अनि यसो साइडमा बसेको हुन्छ, अनि के हो नबोली बस्या, बोल्दा नि पैसा लाग्ला जस्तो। यो सिन चाहिँ एकदमै मलाई याद आउँछ यो डायलग चाहिँ।
एकदम छोटो रहेछ त है, नबोली बसिदिएर एकदम मनै खिन्न बनाउने जसो बनाएको जस्तो रहेछ, तर सानो छोटो।
अब यो दुईजना हुनुपर्छ कि यो एक्टिङ गर्नु, एक्लै मात्रै
सपोज एकछिन मलाई नै त्यो छेउको क्यारेक्टर सम्झिन मिल्दैन?
त्यस्तो अब खै अब गरिसक्यो।
खेल खेलको भए पनि यसो त्यसरी भन्न मिल्छ भने कुनै एउटा डायलग म पनि मक्ख पर्थेँ कि भन्ने कुरो।
तपाईँ त्यसै मक्ख हुनुहुन्छ अरे होइन?
ल, अझै मक्ख पर्थेँ कि भनेको। त्यस्तो कुनै सम्झना आएन।
छैन छैन,
त दर्शकवृन्द, उहाँले आफ्नो काम गरेको चलचित्रहरूमा जुन भूमिका निर्वाह गर्नुभएको थियो त्यसको केही डायलग अनि केही सम्झनाका कुराहरू यहाँ समक्ष राख्नुभयो। तपाईँले यो म्युजिक भिडियो गर्दाखेरिका चाहिँ कुनै त्यस्ता अविस्मरणीय क्षणहरू केही छन् कि?
छ नि म्युजिक भिडियो त। अब म के अरे एक वर्ष अगाडि त्यहाँ गएको थिएँ कुलेखानी माथि, अनि त्यहाँ जुका हुँदो रहेछ होइन, अनि सुटिङ चितलाङ, अनि त्यहाँ डाँडोमा चाहिँ ओहो मेरो जुका त यहाँ खुट्टैभरि हात, म कहिले बिर्सिन्न त्यो।
चितलाङ भन्ने होइन?
फेरि
त्यतिखेर नि यस्तै छोटै लुगा लाउनु भएको थियो र त्यो जुगाले देखेर आएको हो कि है?
होइन लुगा त लामै नै थियो, तर त्यो जुका फेरि त्यो चढेर टोक्न जाने थाहा नहुँदो रहेछ नि त, त्यसपछि चाहिँ मात्रै फिल हुँदो रहेछ।
त्यो थाहा भएन।
अनि म त त्यो त्यहाँ जान्न भनेर बल्ल बल्ल मलाई फकाएर लिएर त्यो डर लाग्यो मलाई त्यतिखेर
त्यो एउटा सम्झना लायक हुने
एकदमै एकदमै। जुकाले मलाई धेरैचोटि अट्याक गरिसक्यो कि जुकाले फेरि राम्रो पनि हो भन्छ हेल्थको लागि, थेरापी जस्तो अरे नि त,
त्यसको थेरापी जस्तो त्यसको जो अनावश्यक ब्लडहरू भइरहेको चाहिँ त्यो सजिलै निक्लिन्छ।
ब्लडहरू लिन्छ अरे नि त। मलाई त धेरै अनावश्यक ब्लड लिइसक्यो मेरो कति ठाउँ सुटिङमा, नगरकोट पनि अनि उतातिर
अनि अच्छा, अरू ठाउँमा गएर कतै ब्लड डोनेसन गर्नुभएको छैन होइन?
त्यस्तो छैन भने म
ठिकै छ, त्यो उनीहरूलाई गर्नुभयो होइन। त्यो जुका अब आफ्नो व्यस्त समयलाई पनि दिएर यहाँसम्म आइदिनु भयो। हामीसँग चाहिँ हाम्रो यो कार्यक्रम यो गफै त हो भन्ने कार्यक्रममा गफमा गफ मिलाइदिनु भयो, यसका लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अन्त्यतिर आइपुग्दाखेरि तपाईँको आफ्नो व्यक्तिगत अनुभव अथवा चाहिँ के भन्छ दर्शकहरूलाई आफ्नो कुराहरू दुई कुराहरू भन्नुहोस् न त, भन्नु पर्दाखेरि केही भन्नु मन लाग्छ कि?
अब के भन्ने, दर्शकहरू भनेको अब हाम्रो भगवान् हो होइन, दर्शक बिना म पनि छैन, यो इन्डस्ट्री नै छैन केही पनि, दर्शक नै हो मेन होइन। के भन्न चाहनु, राम्रो हेरिदिनुहोस्, राम्रो चिजलाई राम्रो सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। हाम्रो यो गफै त हो भने प्रोग्रामलाई लाइक कमेन्ट सेयर गरिदिनु, अझै बढोस् फलोस् फुलोस् तपाईँहरूको होइन, त्यही भन्न चाहन्छु। धन्यवाद तपाईँलाई पनि दर्शक।
आदरणीय दर्शक महानुभावहरू, गफै त हो नि मेकिङ नेपालको यो युट्युब च्यानलमा आजको श्रृङ्खलामा हामीले चलचित्रकी नायिका र मोडल उषा खनाललाई निमन्त्रणा गरेर यहाँहरू समक्ष यो उहाँको अनुभव र सङ्घर्षका कुराहरू राख्यौँ र आगामी भागमा फेरि नयाँ अर्को कुनै विषयवस्तुसँग सम्बन्धित कोही व्यक्तिलाई हामी यहाँ ल्याएर यहाँहरू समक्ष गफ गाफ सुनाउने कोसिस गर्दछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।